नमस्कार सम्पूर्ण यो हाम्रो यो फेसबुक उयो हेर्नु हुनेहरूलाई हार्दिक हाम्रो सहित गोर्खा सहिद परिवारबाट हामी परिवारबाट के भन्छ
हामी शहीद
बिमारीलाई हामी
बिमारीलाई सहयोग दिन हामी पोख्रेबुङ राङमाङ पोख्रेबुङ गोर्खा सहिद सेवा समिति आज यहाँ हामी हैदरपाडा सिलगढी श्री रुई कुमार गुरुङको गृहमा आएका छौँ र उहाँलाई हाम्रो सम्पूर्ण गोर्खा सहिद सेवा परिवारद्वारा उहाँहरूलाई केही आर्थिक सहयोग साथै उहाँको केही सहयोगको लागि हामी समस्त परिवारहरू उहाँको लागि दीर्घायु साथै उहाँको स्वास्थ्य कामनाको लागि कामना गर्दै आज हामी 26 1 जुन 2026 1 मे जुलाई 2026 को दिन आज यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण यो हेर्ने हाम्रा महानुभावहरूलाई उहाँहरूलाई सम्पूर्णलाई आशीर्वाद दिउँ, उहाँको सपरिवारले सधैँभरि स्वस्थ जिन्दगी जिउन सकौँ भनी हामी कामना गर्दछौँ।
सिलगढी।
साथै हामी सम्पूर्ण परिवारबाट हामी उहाँहरूलाई सक्दो सहयोग दिन चाहन्छौँ।
नमस्कार है सम्पूर्ण यो फेसबुक सबै च्यानल हेरेर बस्ने सबै महानुभावहरू। र अहिले हामी गोर्खा सहिद सेवा समितिको पक्षबाट है हामी सिलगढी आइरहेका छौँ है। हाम्रो यहाँ बिमारी पेसेन्ट हुनुहुन्छ रुई कुमार है गुरुङ दाजु भएकोमा चाहिँ हामी अहिले अलिकति आर्थिक सहयोग लिएर आएको छौँ। हामी है सबै गोर्खे सन्तानलाई है परेको घडीमा चाहिँ हामी अगाडि नै बढ्छौँ है, कहिले पनि पछाडि हट्दैनौँ। र जति सक्दो हामीले है कोसिस गरेको अनुसारले चाहिँ हामीले आज उहाँलाई केही अलिकति भए पनि एउटा हल्का भए पनि हामीले है सहयोग दिनमा हामी पनि सक्षम भयौँ है। यहाँ आएर हामी अहिले परिवारलाई भेटेर हामी पनि एकदमै खुसी छौँ। र उहाँको एउटा बिमारी चाहिँ होइन एकदम जाति होस्, भोलिको दिनमा हामीले है खुसिको खबर सुन्नु पर्छ। उहाँहरूलाई यो 20,000 रुपियाँ है, 20,000 रुपियाँ राशि,
सबैजना सहयोग गर्छ।
20,000 रुपियाँ राशि है उहाँहरूलाई प्रदान गर्दैछौँ।
प्रथम नमस्कार छ हजुरहरूलाई, म यहाँनिर दुःख कष्ट गरिदिनु भएकोमा मबाट। र म एकदमै सिकिस्त बिमारी थिएँ पहिलादेखि, धेरै अलिकति हुँदै गएर 1.5 वर्ष जस्तो म यसरी कुहिएर बसेँ र डायलिसिस पनि भइरहेको छ। र यसो गर्दाखेरि उहाँहरूलाई खबर भएर उहाँहरू अब आउनुभयो दार्जिलिङ पोख्रेबुङबाट। अनि उहाँहरूले आएर मलाई आर्थिक सहयोग धेरै गरेर मेरो अब अझै लामो राम्रो हुनेछु भनेर लामो बाटो जानेछु, म राम्रो हुनेछु। नभए त म अब पहिला अब यस्तै भएको थियो, यस्तो हुँदै जाँदाखेरि म पहिला 30-40 हजार रुपियाँ लाग्थ्यो होला, म सकेको थिएँ, सकेको थियो त्यति हुन त अहिले भनौँ भने 8-9 लाख पैसा त गइसक्यो। र पनि यता त्यता नभएर उहाँहरू एनजिओहरूसँग हामी के अरे भेट गराएर उहाँहरूले आएर भेटेर हेरेर मलाई आर्थिक सहयोग पनि गराउनु भयो। र म अब चाहिँ धेरै उहाँहरू अगाडि बाँच्छु भन्ने हिम्मत भयो। र यसै कारणले म हजुरहरूलाई धेरै धेरै नमस्कार गर्दै म यो यस्तो म धेरै नै अब राम्रो हुनेछु र अब दिनदिनै राम्रो भयो।
बेसी हाल्दा
यसमै नै म यतिमै राख्छु।